भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। आजको हाम्रो छायाङ्कनको क्रममा हामीसँग हाम्रो अतिथि हुनुहुन्छ युवा विद्वान, जसलाई धेरै विषयको ज्ञान छ र धेरै कृतिहरू पनि लेखिसक्नु भएको छ। उहाँ धेरै सन्तहरूसँग पनि सम्मिलन गरेर पुरानो अनुभव र नयाँ जागरण दुईटैलाई समन्वय गरेर जान खोज्दै हुनुहुन्छ हाम्रो धर्म संस्कृति संस्कारको बारेमा। उहाँ हुनुहुन्छ हरिप्रसाद सोडारी। स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा।
हस्, धेरै धेरै धन्यवाद।
अब यहाँले धेरै ग्रन्थहरू पनि लेख्नु भएको छ, धेरै सन्तहरूको सङ्गत गर्नुभयो। पहिले अलिकति सुरु गरौँ तपाईँको सुरुवात, तपाईँ यो क्षेत्रमा आउने सुरुवात एउटा गोर्खा जस्तो दुर्गम ठाउँमा जन्मिएको मान्छे होइन, त्यहाँबाट पढेर कसरी यो योगी नरहरिनाथजीसँगको अलिकति सान्निध्यता अनि स्वामी प्रपन्नाचार्यजीको सान्निध्यता, त्यो बाहेक अरू सन्तहरूको सँगको तपाईँको सान्निध्यता के छ, त्यसबाट सुरु गरौँ न कुरो।
यसको यहाँसम्म आइपुग्नका लागि मेरो एउटा त पारिवारिक पृष्ठभूमिले ठुलो भूमिका खेलेको छ। म सानै हुँदा मेरो प्रातःस्मरणीय हजुरबुवा इन्द्र शर्मा सोडारी, उहाँकोमा मक्सिरमा धान भित्राइसकिसकेपछि विद्यार्थीहरू पढ्न आउँथे। परालको टौवा मुनि बसेर पराल ओछ्याएर परालै ओढेर, अनि त्यति बेला त बिजुली थिएन, टुकी बालेर भएन भने तेलमा यसो त्यो के राख्ने भनेर भन्नुहुन्थ्यो हजुरआमाले, त्यो राखेर पढ्ने चलन थियो। त्यति बेला हजुरबुवाकामा ज्योतिष अथवा वेद पढ्नका लागि आउँथे, साथसाथै कैयौँ मान्छेहरू कर्मकाण्ड सिक्न पनि आउँथे र फुक्न पनि आउँथे। त्यो बेलामा चाहिँ हजुरबुवाले ल बाबु तैँले हेर्नाति यो श्लोक कण्ठ गरिस् भने यो चक्लेट, यो मलाई सुनाइस् भने यो बिस्कुट भनेर देखाउनुहुन्थ्यो। त्यो खानाका लागि पनि पढियो। पछि मेरो आफ्नो बसाइ चाहिँ छोप्राकमा मण्डली माविमा भयो। त्यहाँ चाहिँ मेरो मामा घरमा बसेर पढ्ने मौका मिल्यो र त्यहाँ चाहिँ मैले बस्दा रामायण र सुखसागर पढ्न पाएँ। त्यो पछाडि आइकम सकिसकेपछि सिन्धुपाल्चोकको ग्यालथुम मेलम्ची अन्दाले माथि पर्छ, त्यहाँ आइकम सकेपछि 4 महिना जति बिदा हुन्थ्यो। त्यो बेलामा म ग्यालथुममा बसेर तालामाराङमा एउटा बोर्डिङ थियो, त्यहाँ पढाउने मौका मिल्यो। र त्यहाँ बस्दाखेरिमा गरिब दाईको घरमा बस्थेँ। उहाँ नाम चाहिँ गरिब दाई, तर वास्तवमा हृदयको पनि फराकिलो, सम्पन्नता पनि म पुग्दा राम्रो भइसकेको थियो। उहाँको घरमा बस्दा मैले रामायण, महाभारत, गीता लगायतका धेरै ग्रन्थ पढ्न पाएँ। र मेरो गुरु अहिले पनि होइसिन्छ पारसमणि पोखरेल गुरुसँग मैले ज्योतिष पढ्न पाएँ। म त्यसपछि बिबिएस पढ्न काठमाडौँ आएँ। आइसकेपछि गरिब दाईकै छत्रछायामा मैले बस्न पाएँ। उहाँले भन्नुहुन्थ्यो तपाईँले चाहिँ बिहान कलेज पढ्नुहोस्, दिउँसो चाहिँ केही सिक्नु सर्यो भन्नुहुन्थ्यो। दिउँसो चाहिँ म मृगस्थली जान थालेँ। बसाइ चाहिँ मेरो त्यति बेला महाङ्कालमा थियो।
ए
त्यति बेला योगी नरहरिनाथ महाराजजी होइसिन्थ्यो। उहाँसँग मैले वेद पढ्न पर्यो, मलाई वेद पढ्ने इच्छा छ भनेर म गएँ। उहाँको दौडादौडी हुँदो रहेछ। मैले त सामान्य सोचेँ पढाइदिनु होला भनेर, हुन्छ भोलि आउनुहोस् भनेर भन्नुभयो। तपाईँलाई गायत्री आउँछ भन्नुभयो, आउँछ भनेर भने। अनि वेद पढ्नु भएको छ भनेर भने वेद चाहिँ 40औँ अध्याय ईशावास्यमिदम, त्यो चाहिँ मलाई कण्ठस्थै थियो, सुनाएँ। अब अहिले त राम्रो छैन, त्यति बेला के सुनाएँ, जे होस् कण्ठस्थ सुनाएँ। ल तपाईँले वेद पनि म पढाउँछु भन्नुभयो। 2 हप्ता पछाडि त उहाँ गायब, कता जानुभयो पत्तो भएन। त्यो पछाडि त्यहाँ आडैमा प्रपन्नाचार्यजी महाराज भएको कारणले गर्दा म त्यहाँ पढ्न पुगेँ। त्यो पछाडि उहाँले के भन्नुभयो भने वासुदेव अहिले पनि हुनुहुन्छ उहाँको उत्तराधिकारी, वासुदेव गुरुलाई बोलाएर यसले संस्कृत पढ्न खोजेको छ, वेद पढ्नको लागि व्याकरण पढ्नुपर्छ, लघु सिद्धान्त चाहिँ राम्रोसँग पढाइदिए तैँले भन्नुभयो।
ए
लघु सिद्धान्त पढ्ने क्रममा म त्यहाँ पुगेँ। संयोग के भने वासुदेव गुरुले मलाई लघु सिद्धान्त पढाउनु भयो, मैले उहाँलाई ज्योतिष पढाएँ। पछि के भइदियो भने स्वामीजीसँग हिँड्ने मान्छेको अभाव भयो। त्यो हुने एक महिनाको हाराहारी, म त्यहाँ गएको एक महिनाको हाराहारी। त्यो पछि म महाराजजीसँगै राजपरिषदमा आउने जाने 57 सालदेखि म आउन जाउन बढी गर्न थालेँ। यसरी त्यहाँ बस्ने सौभाग्य मिल्यो। कहिलेकाहीँ चाहिँ योगी नारायणनाथ महाराजजी र स्वामी प्रपन्नाचार्य महाराजजी बिचमा बडो आत्मीयता पनि, र भन्न चाहिँ बुढाहरूले एकअर्कालाई साह्रै नराम्रोसँग भन्ने, साह्रै दुख्ने गरेर भन्ने, भनिसक्यो।
त्यस्तै
फेरि योगी नारायणनाथ महाराजजी यता आइसकेपछि त्यहाँ गाईको दुध पुऱ्याइदियो भनेर उहाँलाई गाईको दुध पठाइदिनु पर्ने। अनि स्वामीजी चाहिँ बुढाले के खा होलान् र दुनियाँले दुहुनी हो, उनी लैनु गाई हुन्, दुनियाँले दुहुनी हो, ए वासुदेव यो साग र पिठो चाहिँ नारायणनाथलाई पुऱ्याइदियो भनेर भन्ने। म त दङ्ग पर्थेँ दुईवटा बुढाहरू देखेर।
है
तर भन्न चाहिँ यति यति मजासँग भन्ने एउटाले अर्कालाई, त्यो बडो गजब। एकपटकको कुरा, त्यो थोरै घटना भन्छु।
सुनौँ न इन्ट्रेस्टिङ।
स्वामीजीले नारायणनाथ महाराजजीलाई खाना खान बोलाउनु भयो। स्वामीजीकोमा त ढिँडो पाक्ने अनि तरकारीहरू अब त्यही अनुसार बनाउने, स्वामीजी आफै बनाउने, फेरि आफै पकाउने, यति मिठो पकाउने, त्यो ढिँडो चुन्न पर्ने, त्यो तान्नलाई त्यस्तो त्यो साह्रो त्यो चुन्नै पर्ने।
ए ढिँडो आफै पकाउनुहुन्थ्यो? तान्ना साह्रो।
अनि त्यसपछि योगी नारायणनाथ महाराजजी आउनुभयो।
उहाँलाई नुन नखाने उहाँ। अब त्यहाँ आएको त्यो एउटा नयाँ केटो थियो, उसले नुन हाल्दैछ दालमा अलिकति झुक्किएर, धेरै पनि होइन, अरू त जम्मै नुन नहालेको थियो, त्यो त नुन हालेको पर्यो।
ल
अब योगी नरहरिनाथ महाराजजीले त्यो नुन खाएपछि त आफल बाफल भएर ओहो बडो गाह्रो पो भयो, कहाँ नुनै खानुहुन्थेन नि।
त्यो नुन खानुहुन्थ्यो है उहाँले? ए योगीजीले है।
अनि त्यसपछि त्यो भयो। अनि त्यो पछाडि त्यो सकिसकेपछि उहाँहरू बस्नुभयो त्यहीँ नै। अनि स्वामीजीले के भन्नुभयो भनेदेखि के अरे योगीजी, उहाँले योगीजी भन्नुहुन्थ्यो, योगीजी अब हजुरले आफ्नो वरिपरि रहेका नन्दीगण, चौसठी, भृङ्गी यी सबैलाई छोडिदिने, भूत प्रेत यिनीहरू सबैलाई छोडिदिने। किन छोडिदिने होइन, यिनीहरूले गर्दाखेरिमा तपाईँलाई बर्बाद बनाइदिए। यो कोठामा बस्ने योगीजी अहिले चन्द्रेश्वर सतलमा बसेर तपाईँ यो कोठामा बस्ने स्वामी योगीजी, म चाहिँ यो कोठामा बस्ने, र हामीलाई खुवाउनका लागि मेरो राजपरिषद छँदैछ, खुवाउनका लागि वासुदेवले पकाइहाल्छ, मिठाई पकाउँछ होइन, नुन त हाल्नुहुन्न नि भन्नुभयो स्वामीजीले झिस्केर, नुन हाल्दैन, त्योभन्दा पहिला पनि हालेको थिएन, आज त्यसले नुन हालिदियो, अब हाल्दैन भनेर भन्नुभयो। र त्यसरी गर्ने भनेर भन्नुभयो। एक दिन त नरहरिनाथ महाराजजी त्यहीँ बस्नुभयो, अब भोलिपल्टदेखि कहाँ बस्ने? त्यो पछि योगी नरहरिनाथ महाराजजी फेरि भोलिपल्ट ल मलाई जनकपुर जानु छ, म त्यहाँ गएर आएपछि तपाईँ र म बस्ने, तपाईँले भने जस्तो भनेर जानुभयो। त्यो पछाडि मलाई लाग्छ 2-4 महिना योगीजी देखिहाल्नै पर्नु भएन। उहाँहरू दुइटै मिलेर महिलालाई जनै लगाइदिनु भयो। त्यसमा छविलाल पोखरेलको पनि ठुलो योगदान थियो,
ए महिलालाई जनै लगाइदिनु।
जना लगाइदिनु भयो। अहिले पनि नखीपोटमा जानुभयो भनेदेखि त्यहाँ प्रभुदासी हजुर भन्ने हुनुहुन्छ, उहाँलाई जनै लगाइदिएकै योगी नरहरिनाथ स्वामीजीहरू भएर लगाइदिए हो, प्रायः छविलाल पोखरेल पनि भएर है, धेरैलाई जनै लगाइदिनु भयो। त्यो मात्रै हो र राईली मुलाई पनि लगाइदिनु भयो। पछि त योगी नरहरिनाथ महाराजजीलाई र स्वामीजीलाई न्वारनकै बलै लाएर गाली गरे विद्वानहरू मिलेर। अनि त्यसै नारायण
अनि उहाँको भर्सन चाहिँ के थियो? त्यो जनै लाउनुको तात्पर्य के थियो? के तपाईँले त्यसमा जिज्ञासाहरू उहाँहरूसँग राख्नु भएन?
उहाँले चाहिँ हाम्रो आर्यावर्तमा जन्मिएका र त्यसको मूल्य मान्यता जानेका हरेक नरनारीले हरेक जातिले जनै लगाउनुहुन्छ भन्ने उहाँहरूको मान्यता थियो। प्रत्यक्ष शास्त्रार्थ गर्न कोही पनि आएन, गीत गाउन कसैले पनि छोडेन, हो
ए बाहिर बसेर कुरा काटे, अगाडि आएर यो किन हो, यो शास्त्र कुन भयो भनेर सोचपोछ गर्ने कोही आँटै गरेन।
कसैले नि हिक्मतै गरेन, हिक्मतै गरेन। योगी नरहरिनाथ महाराजजीको बेला बेलामा कोटिहोम गर्न जाने, अनि स्वामीजी राजपरिषदमा स्वामीजीसँग अलिअलि पैसा हुने, अब स्वामी नरहरिनाथ महाराजजीलाई कोटी होमतर्फ ध्यान हुने, उहाँका अगाडि पछाडि हुने मान्छेलाई पैसाको ध्यान हुने। अनि त्यसपछि नरहरिनाथ महाराजजीको अब त्यो भन्न त नहुने है, अब त्यो माफ पाऊँ। अब अधिकांश पछिल्ला कालका कोटी, पहिलो कालको त मैले देखिनँ, पछिल्लो कालको कोटी होम चाहिँ के भइदियो भनेदेखि अधिकांश कोटी होम चाहिँ विभिन्न पातहरू लिएर आएर, जडीबुटी भनेर दुबो सुबो लिएर आएर, सामग्री नपाएर त्यस्तो लिएर आएर होमेर कोटी होम सम्पन्न भएको छ। अनि स्वामीजीले कहिलेकाहीँ पैसा पठाइदिनुहुन्थ्यो, कहिलेकाहीँ जानुहुन्थ्यो, तपाईँले पैसा पठाउनु पर्दैन, चल्या छ, कोटी होम सम्पन्न हुन्छ, चिन्ता नगर्नुहोस् भन्ने, लिनु पनि नमान्ने फेरि।
अनि त्यो चरु त जडीबुटीहरूको पनि पातहरूको पनि बनमाराहरू लिएर धुर्सुरपातीहरू ल्याएर पनि हुन्छ भनेको छ नि त त्यो।
होइन, त्यो त आपत्तिकाले मर्यादा नास्ति।
मरे
समस्या के भनेदेखि के के नआउँछ भनेर नेताहरू पछि लगाइदिने, मान्छेहरू पछि लगाइने।
लागि
अब त्यो सुरुवात गरेपछि समापन यत्तिकै गर्न नमिल्ने, त्यो गरी समापन गर्नका लागि नजुट्ने।
हजुर
अझ एकपल्ट अहिले पनि बालाराम घरती मगर हुनुहुन्छ, बालाराम घरती मगरले भन्नुभएको, उहाँले चाहिँ त्यो सन्धिपत्र सङ्ग्रह भन्ने छाप्न आँट्नुभयो। बालाराम घरती मगर त्यति बेला मन्त्री हुनुहुन्थ्यो अरे, बोलाउनु भएछ त माथि आइज भनेर मृगस्थलीमा जानुभयो। गइसकिसकेपछि उहाँ जानुभयो, ल यो किताब चाहिँ त्यो सन्धिपत्र सङ्ग्रह देखाएर यो किताब 12,000 छापेर ल्याइज भन्नुभएछ। अनि त्यसपछि म बुझेर आउँछु भनेर बालाराम घरती मगर जानुभएछ। मैले बालाराम घरती मगरज्यूको किताब सम्पादन गर्दा उहाँले भन्नुभएको त्यो कुरा उहाँको जीवनीमा पनि लेख्नु भएको छ, मैले सम्पादन गरेको किताब हो। त्यो पछाडि जानुभयो, गइसकिसकेपछि बुझेर आउँदा त खर्च त अब त्यो त लाखौँको छ, त्यो त सक्ने कुरो भएन। फेरि उहाँ भ्रष्ट मन्त्री होइन, आएर के भन्नुभएछ भने खुट्टा समातेर, योगीजी म जति सक्छु त्यति किताब सम्पादन गरेर हजुरलाई ल्याउँछु, त्यति किताब प्रकाशन गरेर हजुरको श्रीचरणमा राख्छु, मलाई माफ गरिदिनुहोस्, 12,000 सक्दिनँ भनेपछि हुन्छ, जति सक्छ त्यति ल्याइज भन्नुभएछ। उहाँले त्यो 1000-1200 कति छापेर ल्याउनु भएछ, 300 ल्याउनु भएछ बोकेर, ठुलो मोटो किताब छ, मसँग पनि छ यहाँ, मोटो किताब छ, 300 प्रति ल्याएर दिएपछि म भोलि ल्याउँछु अरू भनेर जानुभएछ मन्त्रीजी। अनि भोलिपल्ट आउँदाखेरिमा त उहाँ आउँदाखेरिमा त जो आउँछ यो किताब पढ्नुपर्छ पढ, अनि यो किताब पढ्नुपर्छ पढ भन्दै सबैलाई बाँड्दै गरे, त्यो त कनिका बाँडे जस्तो गरेर। अनि त्यसपछि खुट्टो समातेर बालाराम घरती मगरज्यूले खुट्टो समातेर म यसरी किताब बाँडेर दिन सक्दिनँ, म हजुरलाई 300 प्रति किताबहरू थपिदिन्छु, अरू चाहिँ म हजुरलाई टक्राउँदिनँ भनेपछि हुन्छ त्यही गर्ने भनेर 300 किताब थपेर अरू किताब उहाँले मैले दिन सकिनँ। जो आयो पढ्नुपर्छ, किताबको पैसा कहिले तिर्ने होइन त्यो।
अनि स्वामी प्रपन्नाचार्य महाराजजीसँग बस्दा चाहिँ उहाँसँग त म 57 सालदेखि 68 सालसम्म त सक्रिय रूपमा रहेँ। त्यो पछाडि मेरो कलेजी आदि कुराले गर्दा
है। उहाँको अलिकति जीवनचर्या कस्तो थियो? बिहान बेलुका उठ्ने सुत्ने यस्तो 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 स्वामीजीको प्रपन्नाचार्यजीको
प्रपन्नाचार्य महाराजजी चाहिँ बिहान कम्तीमा 3:30 बजे उठ्नुहुन्थ्यो र बेलुका चाहिँ हामी बस्दाखेरिमा 10 बजे हामीलाई सुत्न जा भनेर भन्नुहुन्थ्यो। कति बेला सुत्नुहुन्थ्यो साधारणतया हामीलाई थाहा हुन्थेन, अनुमानित 11-12 बजीतिर सुत्नुहुन्थ्यो। बिहान 3 बजीतिर उहाँ उठिसक्नुहुन्थ्यो र उठिसकेपछि आफ्नो नित्य कर्म गर्नुहुन्थ्यो। दमले उहाँलाई बडो दुःख दिएको थियो, बोल्नका लागि हिँड्नका लागि बडो स्यास्या गर्नुपर्ने अवस्था थियो। र उहाँ चाहिँ त्यो बडो कस्तो भनेदेखि कसलाई के जवाफ दिनुपर्छ टक्क उत्तर दिने कि।
ठ्याक्कै आउने है।
मसँग भएका केही अचम्मका घटनामध्येको एउटा मान्छे चाहिँ बडो पागल प्रश्न सोध्ने, प्रश्न कस्तो सोध्ने भने हैरान मलाई पनि बनायो त्यो मान्छेले। बाटोमा फेला पऱ्यो कि त तिमी प्रपन्नाचार्यसँग बस्छौ होइन भने हो, एउटा प्रश्न छ। अनि उनले प्रश्न सोध्ने, तिम्रो ब्रह्माजी त नपुंसक थिए, ब्रह्माजीको छोराछोरी छन् भने नाम भन्न त, ल हेर्नुहोस् प्रश्न। यस्तै यस्तै उटपट्याङ प्रश्न सोधेर मलाई हैरान बनाउने। एक दिन बिहानै एउटा कार्यक्रम थियो, बिहानै राजपरिषदको मिटिङ थियो, त्यो भएर हामी गुहेश्वरीको बाटो झर्दै थियौँ। त्यही मान्छे चाहिँ गुहेश्वरीको बाटो उकालो लाग्दै रहेछ। मलाई चाहिँ त्यो नदेखिए हुन्थ्यो भनेर बडीगार्डलाई पनि यसो साइन गरेँ, त्यो मान्छेलाई चाहिँ यसो आउनु नदिनुहोस् है भनेर आइ त हाल्यो, प्रश्न सोधिहाल्यो, स्वामीजी एउटा प्रश्न छ भनेर, अँ सोध्नुहोस् भनेर भन्नुभयो। कान कम सुन्नुहुन्थ्यो। हरिप्रसाद के भन्छ यो मान्छे भने, ए हजुर पछि सोधौँ न भने मान्ने मानेन। के भन्छ भनेर भने उहाँले प्रश्न सोध्ने रे महाराजजी भने, अँ सोध्नुहोस् भने उनलाई। अनि उनले सोधे प्रश्न, महादेवको बुवाको नाम के हो भन्नुहोस्, ल हेर्नुहोस् प्रश्न। अनि त्यस पछाडि उहाँले भन्नुभयो, भाइ तिमीले त बडो सामान्य प्रश्न सोध्यौ, महादेवको बाउ मात्रै हो कि हजुरबाउ सोध्नु पर्दैन, आबै सोध्नु पर्दैन, हजुर जिजू हजुरबा सोध्नु पर्दैन, तिमीलाई बाउको मात्रै नाम थाहा चाहिएको भनेर भने दङ पऱ्यो त्यो मान्छे। बाउ हजुरबाउ पनि थिए अनि हजुरबाउ नभइकन बाउ कसरी जन्मे त, बाउ नभइकन महादेव कसरी जन्मे त, सबै थिए। ल लेख, कति पुस्ता लेखिदिनुपर्छ म सबै भनिदिन्छु, टिप तिमी भनेर भने। बसिहाल्यो त लेख्नलाई, बसिहाल्यो।
तल लिएर बस्छु।
अनि महादेवको बाउको नाम आत्मानन्द, हजुरबाउको नाम पुण्यानन्द, त्यो पछि उसको बाजेको नाम परमानन्द, आनन्दै आनन्द जोडेर 10-12वटा नाम भनिदिनु भयो। आबैको नाम पनि, अब हजुरआमाहरूको नाम पनि लेख, आत्मानन्द भनेको छ भने आत्मावती, पुण्यानन्द भनेको छ भने पुण्यवती।
बसमती पुण्यवती सत्यानन्द सत्यवती।
त्यो मान्छे दङ पऱ्यो। त्यो भनिसकेपछि यो कहाँ छ भनेर सोध्यो, यो वेदमा छ भने।
ए
अनि वेदै पनि पण्डितलाई सोधेको छु त, अनि वेद पनि 4वटा छन्, उपवेद छन्, त्यो पनि कैयौँ वेदहरू प्रकाशित भएको छैनन्। मैले त त्यो सबै पढाएको छु र पो भन्न सकेँ, तर राम्रो वेद पढ्ने मान्छेले सबै उत्तर भनिदिन्छ। त्यो भएर तिमीले राम्रोसँग वेद पढ, आफूले पनि वेद पढेको मान्छेलाई सोध अनि बल्ल उत्तर मिल्छ भनेपछि त्यो मान्छे गयो। तल झरेपछि मलाई पनि शङ्का लाग्यो, यो त नहुनु पर्ने, स्वामीजीले फेरि यस्तो प्रश्न यस्तो उत्तर त नदिनु पनि पर्ने, झुटो उत्तर त म नि दङ परेँ। अनि सोधेँ, महाराजजी, हामी महाराजजी भन्थ्यौँ, महाराजजी वास्तवमै महादेवको बाउ थिए त भनेर सोधेँ। त किन मूर्ख भएको? जो विद्वान हो त्यसले बाटोमा यसरी अत्तो थापेर प्रश्न गर्दैन, समय लिएर गर्छ।
त्यो सबै
यसलाई यसरी नै उत्तर दिनुपर्छ, अरू उत्तर बुझ्दैन यसले।
मूर्खस्य बलौ ठिङ्गा हो पाडरी पाडरी, त्यही हो त्यही हो।
हो, त्यसरी नै गर्नुपर्छ। अर्को कुरा चाहिँ म महाराजजीसँग पूर्वतर्फ जाँदा अथवा कार्यक्रममा जाँदाखेरिमा केही राई लिम्बूहरूले, म त राई भाषा बुझ्थेँ, अनि त्यसपछि चामलिङ राई चाहिँ मैले बढी बुझ्थेँ।
ए
धेरै राई लिम्बूहरूले मलाई त्यो बडो ठुलो सौभाग्य, धेरै राई लिम्बूहरूले के भन्थे भने यो बाहुन बोकेर किन हिँडेको भन्नुहुन्थ्यो। स्वामीजीले भन्नुहुन्थ्यो,
त्यो भन्नेलाई के गरी भन्थ्यो उनीहरूको भाषामा?
सिधै भन्थे उनीहरूले, राई भाषामा भन्थेनन्, सिधै भन्थे।
राई भाषामा यो बाहुन भन्दैन। ए
अनि त्यो मात्रै होइन, एकजना डाक्टर जो राजदूत पनि बनिसके, विभिन्न ठाउँमा काम पनि गरिसके, होइन कुनै कुनै एउटा, उनले पनि मेरै अगाडि भनेका छन्।
नवल किशोर हो क्या? नवल किशोर राई।
र स्वामीजीले के भन्नुहुन्थ्यो भने म हरि आजै निकालिदिन्छु, हरिको ठाउँमा दुईजना मान्छेहरू राख्छु, हरिको जति काम गर्न सकेनन् भने म तत्काल निकालिदिन्छु। मलाई गुरुजीको ठुलो अनुकम्पा, आज म कमर्सको विद्यार्थी, म सोसियोलोजीको विद्यार्थी, अहिले जे गरेको छु त्यो सबै गुरु कृपा हो। र उहाँमा के थियो भनेदेखि पैसाको चरम अभाव हुने, कहिलेकाहीँ पैसै माग्ने मान्छे आउने, अनि फेरि कहिलेकाहीँ चाहिँ आफ्नो पेट विचार नगरिकन स्वामीजी पनि योगी नरहरीनाथ महाराजजीकै पारा गरिदिने, त्यो त भन्नु नमिल्ने। कहिलेकाहीँ के भइदिने भनेदेखि कतै जान लाग्यो पैसा ठक्रक्कै हुने। या त्यो मध्येको एउटा दुईवटा घटना, एउटा घटना भनिदिउँ यो छोटो कार्यक्रममा। पोखरामा नरनारायण बाबाले 10 महाविद्याको एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। स्वामीजीलाई निमन्त्रणा थियो।
ए होइन, लक्ष्मीनारायणको मन्दिरको उद्घाटन थियो रामघाटमा, स्वामीजीलाई निमन्त्रणा थियो। सो अनि नरनारायण बाबाले मलाई पैसा दिनुभयो, हरि यो चाहिँ जाने फ्लाइटको मात्र टिकट हो, टिकटको पैसा, आउने चाहिँ म फेरि अर्को पैसा तँलाई दिन्छु, पोखराबाट टिकट काटिदिन्छु, यो पैसा लिई भन्नुभयो। त्यो पैसा चाहिँ मैले लिएर आएर स्वामीजीलाई यति दिनुभयो भने जा टिकट काट भन्नुभयो। तर हरिप्रसाद यदि पुग्यो भनेदेखि आउने जाने नै टिकट काटै भन्नुभयो, नभन्दै आउने जाने टिकट काटेर 100 रुपियाँ बढी भयो। उहाँले त्यस्तो खाजा खर्च नै भनेर दिनुभएको रहेछ, 100 रुपियाँ बढी भयो। हामी त्यति बेला चाहिँ पशुपति गुहेश्वरीबाट एयरपोर्टसम्म जानका लागि 100 रुपियाँ भाडा लिइदिन्थ्यो ट्याक्सीले।
ट्याक्सी
त्यति बेला राजपरिषद थिएन। अनि गइसकिसकेपछि चाहिँ के भइदियो भनेदेखि एयरपोर्टमा पुगिसकेपछि त चिया खाने पैसा पनि छैन, हालत खराब। अनि सबै खोज्नुभयो, खोजिसकेपछि त्यो एक साइडमा ब्याग थियो एउटा, नेपाल लेखेको ब्याग एउटाले ल्याइदिएको थिएँ, त्यसमा चाहिँ 25 रुपियाँ रहेछ। त्यही 25 रुपियाँको स्वामीजीले चिया खानुभयो, चिया दिए, आधा आधा गरेर गुरु चेलाले खायो, एक्लै कहिले खानुहुन्थेन। अनि हामी ठ्याक्क उड्न लायौँ, उड्न लाग्दाखेरिमा स्वामीजीले त्यो माला जपिरहनु भएको थियो, त्यो माला चाहिँ मलाई बेजोड के लाग्ने भने जब हरिप्रसाद बुझिस् पैसा सकियो भनेर त्यो माला यसो जपिसकेपछि आधा घन्टाको बिचमा केही न केही 1.5-2 महिनामा पुग्ने केही न केही अचम्मसँग मान्छे आइपुग्थ्यो। मलाई लाग्छ आधा घन्टाभन्दा बढी लाग्थेन।
है
त्यत्तिकैमा जनक बस्नेत भन्ने आइपुगे, उनी विराटनगर जाँदै रहेछन्, हामी पोखरा जाँदै गरे, स्वामीजी भनेर खुट्टामा ढोगे, पैसा दिए। उनको फेरि पैसा गर्ने चलन रहेछ, झ्याप्प समात्यो, निकाल्यो, जति आयो त्यति दियो। स्वामीजीले त्यसपछि जहाजमा बसेपछि कति रहेछ गन्ध भनेर भन्नुभयो, 11,000 रहेछ। कैयौँ पटक आफू सिद्धिसकेको अवस्थामा पनि स्वामीजीलाई यसरी बचेको छ। स्वामीजीलाई न त राज संस्थाले चिन्यो, न त के अरे यो विभिन्न धार्मिक सङ्घ सङ्गठनले चिने, न त हाम्रो समाजले चिन्यो, राईहरूले अथवा यी समाजहरूले चिन्न त अब सयौँ वर्ष लाग्छ। जसरी फाल्गुनन्दलाई उनीहरूले भाटे मुद्दा लाएर दुःख दिए, त्यसरी नै स्वामीजीलाई अहिले बाहुनको बाहुन बन्यो, हिन्दूको बन्यो, पण्डित बन्यो, अथवा यसले चाहिँ राई लिम्बूलाई हेरेन भनेर जति गाली गरिरहेका छन्, 100 वर्ष पछाडि जसरी फल्गुनन्द महागुरुलाई, हुन त उहाँकै गुरु हो, फेरि फल्गुनन्द महागुरुको अन्तिम दीक्षित चेला हो। दुर्भाग्य के भने फल्गुनन्दको महागुरुको हरेक कार्यक्रममा स्वामीजीलाई सोध्न आउँथे, तर कुनै पनि कार्यक्रममा स्वामीजीलाई अतिथि बनाएर लैएन।
ए
किनभनेदेखि राजनीति त्यहाँभित्रको हेर्नुहोस्, स्वामीजी कस्तो मारमा पर्नुभयो भने बाहुनहरू भन्ने कुन ग्रहबाट यो राई चाहिँ संस्कृत बोल्दै आयो भन्ने, बाहुनहरू देख्न नसक्ने। तर फेरि सबै बाहुन होइन, यदि बाहुनहरूले देख्न सकेका थिएनन् भने त्यत्रा प्रमाणपत्रमा 10-12वटा प्रमाणपत्रहरू होला राईहरूले दिएको, अरू सब छेत्री बाहुन अरूले दिएका प्रमाणपत्र हुन्। नेपाल संस्कृत विश्वविद्यालयबाट पहिलो महाविद्यावारिधि दिएको छ स्वामीजीलाई नै, त्यो कुनै बाहुनले पाएन, पहिलो पाउने नै उहाँ हो। राज संस्थाले नै उहाँलाई चिनेर सम्माननीय पद दुईपल्ट दियो। नेपालको इतिहासमा स्थायी समितिमा उहाँ मात्रै पहिलो व्यक्ति हो जो चाहिँ दुई कार्यकाल राज परिषदमा जानुभयो।
स्थायी समितिमा
तर स्वामीजीको अन्तिममा स्मृति ग्रन्थ निकाल्ने बेलामा यस्तो दुर्भाग्य भइदियो, दुईजना नाम नलियौँ, दुईजना ठुला ठुला गुरुहरूको जुङ्गाको त्यो जुङ्गा उसले लडाइँले गर्दाखेरिमा अन्तिममा मैले निकाल्ने मौका पाएँ।
लडाइँ,
जुन त्यो 1024 पृष्ठको किताब छ, जुन किताब त्यो ठुलो, त्यो किताब कस्तो समस्या भयो भने स्वामीजीले को समाधि पछाडि त माथि त लथालिङ्ग, पैसा त छैन। मैले दुईटै मेरा अग्रज गुरुहरूलाई, दुईटै डाक्टर, दुईटै सक्षम मान्छे, दुईटै स्वामीजीका प्रिय, दुईटै स्वामीजीलाई सहयोग गरेका मान्छे, अन्तिममा उहाँहरूको जुङ्गाको लडाइँ के भने आउन पर्ने पैसा रोकिदिनु भयो। रोक्या चाहिँ एउटाले अर्कालाई रोक्या, तर किताब ननिक्लिसकेपछि त सबै किताब जम्मा गरिसकेका छ। अझ त्यो मध्येको एउटा व्यक्तिले त के गर्नु भने आर्टिकल मागो दिनुहुन्न, मागो दिनुहुन्न, प्रेसमा पठाइदिए। प्रेसमा पठाइदिइसकिसकेपछि मलाई फोन गर्नुभयो, अब लोकार्पण भनेर कार्ड बाँडिसकेपछि फोन गर्नुभयो। त्यति बेला ब्यान्डिङको तयारी हुँदै थियो। अनि हरिजी मैले त एउटा आर्टिकल त पठाउनै पर्यो, अब आर्टिकल चाहिँ म भोलि बिहान पठाउँछु, किताब विमोचन भनेको छ, अब एक हप्ता पछाडि हुने रहेछ, खुसी लाग्यो, अब यो आर्टिकल त तपाईँले छाप्नै पर्यो। ल हेर्नुहोस्, जसले स्वामीजीलाई माथि लगेर राखेको छ त्यही मान्छेले अन्तिममा मैले त्यो अब उहाँको आर्टिकल त मैले भने डाक्टर साहब यो किताब ब्यान्डिङमा गएको छ, फोटोभन्दा पछाडि त राख्न मिलेन नि, किताबको अन्तिममा त उहाँको आर्टिकल राख्न मिल्दैन, नाम वर्णक्रम अनुसार राखेको छ। त्यसरी राख्दाखेरिमा उहाँको नाम त क ख ग घ, यो घभन्दा अगाडि नै पर्छ उहाँको नाम, नाम नभनौँ, घभन्दा पहिले पर्ने भइसकेपछि त धेरै त्योभन्दा पछाडिको त फाल्न पर्यो। 40,000 बेकारमा मलाई चुना लायो, नराखौँ भोलि त मान्छेहरूले मलाई प्रश्न सोध्छ। यस्तो तहस नहस बनाएर छोडिदिए कि त्यसले गर्दाखेरिमा सुव्यवस्थित हुन पाएन।
उहाँको सबल पक्ष चाहिँ नरहरिनाथजीको अथवा स्वामी प्रपन्नाचार्यको सबल पक्ष के पाउनुभयो तपाईँले त्यत्रो सत्सङ्गत गर्दाखेरि?
सबल पक्ष भनेको राष्ट्रियता, सबल पक्ष भनेको माटो, सबल पक्ष भनेको मुलुक, सबल पक्ष भनेको ऋषि मुनि र साधु सन्त महापुरुषहरूको योगदानलाई अक्षुण्णता राख्नुपर्छ भन्ने, त्यही हो उहाँहरूको सबलता। उहाँहरू एक्लो भए पनि त्यही अभियानलाई लिएर, त्यही नारालाई बोकेर, त्यही चिन्तनलाई लिएर मात्रै हिँड्नुभयो। त्यस कारणले गर्दा योगी नरहरिनाथ महाराजजीकोमा त्यत्रा कागजपत्र कुहिएर गए। हाम्रो गोर्खामा त अहिले भनाइ के छ भने विभिन्न कोटहरू छन्, जस्तै लिगली कोट, लिगली कोटमा द्रव्य शाहले त्यहाँ चाहिँ घलेहरूलाई पराजित गरे, तर के नामको घलेलाई पराजित गरे नामै छैन। त्यो कागज चाहिँ नरहरिनाथ महाराजजीले ल्याउनु भएको थियो अरे। कुन कुन कोटमा कुन कुन राजा थिए त्यो सबै कागजपत्र योगी नरहरिनाथ महाराजजीले बोकेर आउनुभएको थियो अरे। योगी नरहरिनाथ महाराजजीले त काम ल्याइदिने पो हो त, विद्वानहरूले त एउटा अभियान पो गर्ने हो त, छपाउने काम त उहाँले गर्ने होइन। हेर्नुहोस् त, त्यत्र कागजपत्र कुहिए, त्यो त नरहरिनाथ महाराजजीलाई केही घाटा लाएर नेपाल राष्ट्रलाई नै इतिहासमा कति हामी पछाडि धकेल्यौँ होला हेर्नुहोस् त। तथ्य तथ्य सत्य खोज्न पऱ्यो भने पाइँदैन।
उहाँहरूकोमा अरू कुनै सन्तहरू त्यस्तोसँग सान्निध्यता थियो कि थिएन? जस्तो शिवपुरी बाबा अनि हाम्रो खप्तड स्वामीहरूसँगको के थियो उहाँहरूको त्यस्तो सीमाहरूको?
खल्तड स्वामी यस्तो थियो। अब त्यो एउटा दुर्भाग्यपूर्ण घटना पनि भनौँ है, हुन त समय थोरै छ। एउटा दुर्भाग्यपूर्ण घटना के हो, उहाँहरूको सबै योगी नरहरिनाथ महाराजजी र प्रपन्नाचार्य महाराजजी चाहिँ सम्प्रदायभन्दा माथि उठेको साधु सन्तको रूपमा पाउँछु। स्वामीजी कहिले पनि वैष्णव बन्नु भएन, योगी नरहरिनाथ कहिले पनि नाथ सम्प्रदायको बन्नु भएन, सार्वजनिक नै बन्नुभयो, सबैले बटुल्नुपर्छ भनेर।
है
दुर्भाग्य के भइदियो भने कृष्णमणि महाराज, जो कृष्ण प्रणामीको मुख्य गुरुले पनि लेख्नु भएको छ, कहिलेकाहीँ सम्प्रदाय कति खतरा हुँदो रहेछ भन्ने एउटा उदाहरण, कहिलेकाहीँ सम्प्रदाय चाहिँ बडो घातक हुँदो रहेछ।
है
भयो के भने कृष्ण प्रणामीहरूले गाई काटेर खान्छन्, यिनीहरू मुसलमान हुन् भनेर नेपालमा हल्ला फिजाइयो। त्यति बेलाको मुख्य आचार्य कृष्णमणि महाराजजी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ, मुख्य आचार्य नै उहाँ नै हो र इलाम हो उहाँको जन्मभूमि। अब यो भइसकेपछि नेपालबाट हेर्नुहोस्, के अरे योगी नरहरिनाथ महाराजजी, खेमराज केशव शरणजी महाराजजी लगायतका गुरुहरू एकातिर अनि कृष्ण प्रणामीका साधु सन्तहरू एकातिर। अब शास्त्रार्थ गर्ने, यदि त्यो शास्त्रार्थमा कृष्ण प्रणामी पराजित भयो भने नेपालमा प्रवेश निषेध, यदि यतापट्टि भयो भनेदेखि फेरि अर्को बवन्डर भनेर शास्त्रार्थ हुने भयो र योगी नरहरिनाथ महाराजजीले स्वामी प्रपन्नाचार्यजी महाराज त्यति बेला भर्खर PhD गर्दै हुनुहुन्थ्यो, उहाँलाई चिठी लेखेर पठाउनु भयो, नेपालमा यत्रो शास्त्रार्थ हुँदैछ, मुसलमानले बर्बाद गरे। योगी नरहरिनाथ महाराजजी त बार बार भन्नुहुन्थ्यो नि, तलबाट इसाई, तलबाट मुसाई, माथिबाट इसाई, बिचमा हिन्दूको पिसाई भनेर भन्नुहुन्थ्यो।
इसाई
अनि त्यसपछि त्यो हुने भइसकिसकेपछि भइदियो के भनेदेखि स्वामीजीलाई त्यो चिठी पुग्यो। त्यो चिठी पाउने बित्तिकै स्वामीजी नेपाल आउनुभयो। आइसकिसकेपछि स्वामीजीले योगी नरहरिनाथ लगायतका विभिन्न विद्वानहरूलाई सम्झाउनु भयो, मैले कृष्ण प्रणामी राम्रोसँग चिनेको छु, यो काम हुँदै होइन, यो नगर्नुहोस् भनेर भन्नुभयो। त्यो भनिसकिसकेपछि उहाँहरूको बिचमा एउटा लामै संवाद भयो। संवाद भइसकेपछि अन्तिममा के भइदियो भने यो जुन द्वन्द्व थियो त्यो द्वन्द्व चाहिँ अब नहुने भयो, शास्त्रार्थ हट्यो।
हजुर
तर जीवनभर कृष्ण प्रणामीले योगी नरहरिनाथ महाराजजीलाई पनि र अनि त्यस पछाडि खेमराज गुरुलाई पनि कहिले राम्रो नजरले हेरिएन। त्यो मात्रै होइन, खेमराज गुरुलाई त मञ्चबाट थुतेर कृष्ण प्रणामीहरूले घिसार्दै लिएर गए। त्यस्तो दुर्भाग्यपूर्ण अवस्था रह्यो। तथापि पनि यी सन्तहरूले कहिल्यै पनि विवाद आयो भने विवाद मिलाउने काम मात्रै गरे। स्वामीजीले एउटा दुर्भाग्यपूर्ण घटना सम्झन्छु, भरत केसरी सिंह महाराज र भरत केसरी जर्नल भरत केसरी सिंह र अनि त्यस पछाडि नारायण पोखरेल बिचको महाभारत थियो, त्यसलाई मिलाउनका लागि स्वामीजीले ठुलो भूमिका खेल्नुभयो, अन्यथा यो बर्बाद हुने अवस्थामा थियो।
अनि स्वामी उहाँहरूको चाहिँ खप्तड बाबासँग, उहाँ शिवपुरी बाबाहरूसँग चाहिँ थिएन योगीजीको हाम्रो प्रपन्नाचार्यजीको सम्बन्ध के थियो उहाँहरूसँग?
म आएको चाहिँ
कति उहाँहरूको बारेमा तपाईँहरूसँग त्यसरी कुरा केही हुँदैन थियो?
हजुर, म आएको 57 सालमा, अनि त्यति बेला त खप्तड स्वामीको त धामगमन भइसकेको थिएन, तर मैले सौभाग्य यो मेरो भाग्यमा लेखेर चाहिँ मैले दर्शन गर्न पाइनँ।
दर्शन पाउनुभयो
अब नरहरिनाथ महाराजजीको त र प्रपन्नाचार्य महाराजजीको दुइटैको सङ्गत थियो, खप्तड स्वामीसँग पनि राम्रो सङ्गत थियो।
थियो है?
त्यो मात्र होइन, शिवपुरी बाबासँग चाहिँ के थियो मलाई थाहा भएन।
खप्तड स्वामीसँग थियो
खप्तड स्वामीसँग चाहिँ खप्तड स्वामीसँग त प्रपन्नाचार्य महाराजजीको राम्रो सम्बन्ध थियो, धेरैचोटि जानुभयो। तर त्यति बेला चाहिँ मलाई जाने अवसर मिलेन, किनकि म यता कलेज पढ्दै थिएँ। त्यो कारण राजपरिषदकोमा चाहिँ म दौडादौडी गर्थेँ। पछि चाहिँ मलाई गाडीले घरमा छोडिदिन्थ्यो, म आफ्नो पढाइमा लाग्थेँ, बाहिर जाने मलाई त्यो सौभाग्य मिलेन।
अनि उहाँहरू बाहेक अरू कोही नेपालका त्यस्ता सन्त मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग सान्निध्यतामा रहेर काम गरेको अनुभव हासिल गरेको त्यस्तो त मलाई त थाहा हुन्छ नि, योगीजीसँग लागेको अथवा उहाँसँग प्रपन्नसँग लागेको।
अब हो, प्रपन्नाचार्य महाराजजीसँग लागेका धेरै साधु सन्तहरू बिचको एउटा कुरा चाहिँ मलाई गजब लागेको छ। यो घटना भनेको चाहिँ हाम्रो दोलखा चरीकोटमा बस्नुहुन्थ्यो पछाडि, के अरे उहाँ तामाङ परिवारको हुनुहुन्थ्यो कालिन्चोक बाबा। कालिन्चोक बाबाको दर्शन गर्नका लागि चाहिँ म त धेरैचोटि मलाई पठाउनु भएको थियो।
ए
एकपटक कालिन्चोक बाबाले अनुरोध गरेर स्वामीजी जाँदाखेरिमा सौभाग्यवश म पनि जाने मौका मिल्यो। मलाई पनि हिँड, आजको पढाइ छोड्दै आज र भोलिको भनेर शनिबार पारेर शुक्रबार गइयो अनि आइतबार आइयो। 2 दिनको पढाइ छोडेर गएका थियौँ त्यति बेला। कालिन्चोक बाबालाई चाहिँ स्वामीजीले यो खुट्टामा तिम्रो बाथ हुँदै लाग्यो, तपाईँको खुट्टामा बाथ भयो, त्यो भएर तपाईँ चाहिँ माथि कालिन्चोक डाँडामा बसेर दही र काल्ची मिश्री चाहिँ नखानुहोस्, तातो पनि केही खानुहोस् भनेर भन्नुभएको छ। त्यो बेलाको संवादमा चाहिँ कालिन्चोक बाबाले के भन्नुभयो भने संवादको क्रममा विभिन्न कुराहरू चल्यो। के अरे महाराजजी, हजुरले भनेको जस्तै गरेर मैले खुट्टा चाहिँ बाथले बिगारेँ, मलाई चाहिँ सिद्धि हुने हुने बेलामा चाहिँ मलाई अलिकति थोरै बाधा भइदियो, त्यो भएर मेरो सिद्धि भएन भन्नुभयो। के सिद्धि भएन भन्दा वायु सिद्धि भएन भन्नुभयो।
ए
वायु सिद्धि भएर के गर्नुहुन्थ्यो त तपाईँले भनेर सोध्नुभयो। वायु सिद्धि भएको भएदेखि म पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म 5 मिनटमा हिँडिदिन्थेँ। र यो राजनीति जुन अहिले आइरहेको छ, यो राजनीतिलाई म परास्त गरेर एउटा सुव्यवस्थित अवस्थामा राज्यलाई जानका लागि म प्रेरित गरिदिन्थेँ। तर मैले यो काम गर्न सकिनँ। मैले दुई चारजना मान्छेहरू चाहिँ तल आएँ भनेर भन्नुभयो। के के तल आए त भन्दाखेरिमा एउटा चाहिँ यहाँ साइन्स पढाउने टिचर हुनुहुन्थ्यो अरे, उनले चाहिँ यो ढोँगी मात्रै भनिदिने। एक दिन त उहाँकै अगाडि ढोँगी भन्नुभएछ, कालिन्चोक बाबाकै अगाडि त्यो साइन्सको टिचरले।
टिचरले
अनि त्यसपछि कालिन्चोक बाबालाई नि छुटेछ। त्यसो भने तिमीले के गर्नु पर्यो भन्दा मलाई शक्ति देखा भन्नुभएछ। धेरै शक्ति त होइन, एउटा सानो शक्ति देखाइदिन्छु आऊ भनेर भन्नुभएछ। के गर्नु पऱ्यो भन्दा टाउको थापा भन्नुभएछ। यसो टाउको राखे त चिच्यायो अरे, म त मरे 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 भनेछ। दुईवटा साइन्सको टिचर, एउटा चाहिँ उहाँको परम भक्त, अर्को चाहिँ साथीसँग यसो जिसिन गएको। अनि अर्को साथीले सोधे, के अरे साथीले चाहिँ कालिन्चोक बाबाको खुट्टा समातेर बाबा माफ पाउँ मेरो तर्फबाट पनि यसलाई त बचाइदिनुहोस्, मरे मरे भन्छ, मऱ्यो भने त मलाई त बर्बाद हुन्छ भनेछन् आत्तिएर। अनि टाउको हात राख्दैछन्, कालिन्चोक बाबाले राखिदिनु भएछ। के भयो भनेर सोद्धाखेरिमा पृथ्वीले किच्या जस्तो भयो नि भने, तँलाई पृथ्वीले किच्या र मेरो हातले किच्या, जम्मा यस्तो त गरे हो भनेर भन्नुभएछ। अनि त्यसपछि अचम्मको हुँदो रहेछ भनेर हरेक गुरु पूर्णिमामा अहिले पनि आउँछ भन्नुहुन्थ्यो। तर मैले खुट्टामा ढोग्न त पाइनँ, धेरै प्रयास गर्दा पनि कालिन्चोक बाबाको, तर हात यसरी राख्दाखेरिमा चाहिँ वास्तवमा त्यो धेरै पछाडि घटेर जस्तो जिनिन्न भए जस्तो चाहिँ अनुभूति हुन्थ्यो।
दिनुहुन्न है, त्यस्तो हुन्थ्यो। ए
त्यो कारणले गर्दाखेरिमा उहाँहरू बिच चाहिँ रमाइलो कुरा हुन्थ्यो। तपाईँले के गर्नुहुन्थ्यो त, तपाईँले के गर्नुभयो त, यस्तो यस्तो दुईजना मात्रै हुँदाखेरिमा चाहिँ
अनि त्यस बेला त स्वर्गद्वारी महाप्रभुको पनि चकचकी थियो, उहाँहरूको बारेमा के कुरा गर्नुहुन्थ्यो बाबाहरूले, गुरु योगीजीहरूले?
यस्तो के अरे उहाँहरूले अलौकिक धेरै व्यक्तिहरूको बारेमा चाहिँ कुरा गर्नुहुन्थ्यो। स्वर्गद्वारी महाप्रभुको बारेमा चाहिँ उहाँले साक्षात् दर्शन पाएको अवस्था चाहिँ होइन त्यो, किनभने त्योभन्दा धेरै पहिला नै अगाडि नै त्यो घटना घटेको कारणले गर्दाखेरिमा चाहिँ।
होइन है, त्योभन्दा धेरै पहिलाको त्यो।
तर स्वामीजीले राजा वीरेन्द्रलाई भेट्दाखेरिमा चाहिँ धार्मिक सङ्घ संस्थाहरू चाहिँ अलपत्र अवस्थामा छन्। हजुरले मलाई यहाँ नियुक्त गरिसकेपछि मैले केही कुरा भन्नै पर्छ। मुख्य रूपमा साधु सन्तहरूलाई संरक्षण गर्ने काम राज्यबाट भएन भने साधु सन्तहरूले केही पनि गर्न सक्दैनन्। हजुरले यो गर्नुपर्छ। र राजा वीरेन्द्र र ज्ञानेन्द्रमा एउटा अचम्मको कुरा चाहिँ म के देख्थेँ भने भेट्ने चाहिँ मङ्गल दरबारभन्दा पछाडिपट्टि एउटा सानो पोखरी थियो, त्यहाँनिर हो भेट्ने। त्यो मङ्गल दरबार कि सदन के भनिन्थ्यो त्यो पश्चिम मङ्गल सदन, पश्चिम द्वारबाट गइसक्ने बित्तिकै त्यहाँ अनि उहाँहरू लिन पनि आउनुहुन्थ्यो है, अनि पुर्याउन पनि आउनुहुन्थ्यो र अनि त्यसपछि अगाडि लाएर हिँड्नुहुन्थ्यो।
ए मङ्गल सदन, मङ्गल सदन न हो, मङ्गल सदन।
एउटा वीरगन्जको घटना सुनाउँ। 62-63को आन्दोलन हुने ताका 62 सालको अन्तिम अन्तिम चैतको कति गते हो एउटा कार्यक्रम भएको थियो। त्यहाँ ज्ञानेन्द्र सरकार सवारी भएको थियो। अब ज्ञानेन्द्र सरकारले के अरे त्यो लाइनै लाएर मन्त्रीहरूको लाइन थियो, त्यहीँ स्वामीजी पनि हुनुहुन्थ्यो।
ए
हेर्नुहोस् अचम्म लाग्छ, मन्त्री भएर पनि त्यत्रो धकला धकल राजालाई भेट्नका लागि।
भेट्नलाई।
उताबाट सरकार आउँदै गर्दा, ज्ञानेन्द्र सरकार आउँदै गर्दा धकला धकल स्वामीजी त पछाडि पुग्नुभयो। स्वामीजीको पछाडि बस्ने हो, स्वामीजीले दम थियो, पछाडि ल्याएर आस्था लिन मिलाउँदै थिएँ। ज्ञानेन्द्र सरकार अगाडि नै आएर गइस्यो, अलिकति उता मलाई लाग्छ 30 मिटर जति अगाडि गइस्यो ज्ञानेन्द्र सरकार। स्वामीजी आस्था लिन तान्न लाग्नुभयो। त्यहाँ गइसकेपछि ज्ञानेन्द्र सरकारलाई केही लाग्यो होला, यसो पछाडि फर्केर हेर्नुभयो, स्वामीजी त त्यहाँ आस्था लिन तान्दै हुनुहुन्थ्यो। अब मन्त्रीहरूको किचाघानमा अगाडिपट्टि त त्यहाँ दर्शन पाउने अवस्थै रहेन। अब त्यहाँ पछाडि आइसकिसकेपछि चाहिँ के अरे ज्ञानेन्द्र सरकार फर्केर फेरि आइस्यो, हात समातेर स्वामीजीको, हजुरलाई आरामै छ, मैले केही गर्नुपर्छ, ल हेर्नुहोस्। मलाई अचम्म मलाई राजा नर्मल्ली पछाडि फर्काउँदैन कहिले पनि, कत्रो श्रद्धा। अर्को एउटा घटना, राजपरिषद गइसकेपछि यो उसमा स्वामी सच्चिदानन्दको एउटा कार्यक्रम थियो बनेपामा। त्यहाँबाट मलाई लाग्छ पञ्चशील कि सुशील महाराजजी आएर हामी गएका छौँ गाडीमा गइयो। त्यति बेला नाम नलियौँ, त्यति बेला एकजना ठुला मान्छे पनि गएका रहेछन्, उनी अर्कै विचारधाराका थिए। त्यहाँ कार्यक्रममा स्वामीजीले राज संस्था गयो, राज संस्था भनेको के अरे एक टनको ढुङ्गो हो, अहिलेका नेता भनेको एक छटाक हुन्, अब एक क्विन्टल त उडाइदियो भने एक छटाक जति बेला नि उडाउँछ। राज संस्था रहेन भनेदेखि राजाको बारेमा विचार गर्न सकिन्छ, राज संस्था भएन भने बर्बाद हुन्छ है भनेर भन्नुभयो। र हामी उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, धेरै बेर बस्न नसकिने आइयो। त्यो पछाडि त्यो जो अर्को मान्छे मैले अहिले पृष्ठभूमिमा भनेको थिएँ, ती मान्छेले चाहिँ प्रपन्नाचार्य जस्तो जोगी राष्ट्र बनाउन छोडेर राजा ज्ञानेन्द्रको जस्तो हत्यारा विभिन्न कुरा भनेर त्यस्ताको पछाडि लाएर हिँड्छ, त्यस्ताको सल्लाहकार हुन्छ भनेर तँ नै भनेर भन्नुभएछ। त्यसको 2 हप्ता पछाडि दर्शन भेटको कार्यक्रम थियो सरकारकोसँग। ज्ञानेन्द्र सरकारले के भन्नुभयो भने हजुरले अहिले राज संस्थाको बारेमा वकालत नगरौँ गुरुजी, हजुरले बनेपामा बोलेर आइसकेपछि त्यहाँ राम्रो कुरा भनिएन, मलाई साह्रै दुःख लाग्यो। म त दङ्गै परेँ, ओहो त्यो कस्तो त्यो एउटा च्यानल के, अब त्यति च्यानल हुँदाहुँदै पनि उहाँले किन राज संस्था छोड्नुभयो त्यो अर्को पाटो हो है। अनि त्यो घटना चाहिँ स्वामीजीसँग विभिन्न राजालाई होस् अथवा विभिन्न व्यक्तिलाई भेट्दाको त्यो घटनामध्येको मलाई राजाले राज संस्था गइसकिसकेपछि नारायणहिटी छोडिसकेपछि स्वामीजीलाई भेट्दा त्यस्तो हजुरले हाम्रो अहिले राज संस्थाको बारेमा वकालत नगरौँ, हजुरले यो गर्दाखेरिमा हजुरलाई नै घाटा त्यो के अरे बनेपाको कार्यक्रम भनेपछि त म त छाँगाबाट खस्या जस्तो स्वामीजी बाहिर आएपछि बुझिस् भित्ताको पनि कान हुन्छ भने यही भएर हो। मलाई अचम्म लाग्यो त्यो।
अब यहाँसँग यस्ता धेरै धेरै अब यो सन्तसँग बिनु हरि कृपा नहोई सन्त दर्शन, हैन?
हो
भगवानको कृपा नभइकन, पूर्वजन्म सफल नभइकन, आफ्नो भाग्य उदय नभइकन यस्ता सन्तहरूको दर्शन त मिल्दैन भन्नुभएको छ। तपाईँले त सानिध्यता रहनुभएको छ, सेवा गर्नुभएको छ, शुश्रूषा गर्नुभएको छ, ज्ञान सिक्नु भएको छ, केही लिनुभएको छ, त्यही ऊर्जाले आज तपाईँ यसरी बोल्दै हुनुहुन्छ, होइन? यस्ता यस्ता ग्रन्थहरू, यस्ता ठेलीहरू, यो किताब त्यसै त निक्लेन नि यो, होइन?
हो हो
यस्ता यस्ता ग्रन्थहरू यहाँ निकाल्नु भएको छ। अब यहाँसँगको यो विद्वता, यो ऊर्जा, यो लगनशीलता, यो मेहनत, यो पराक्रम, यो वैभव, यो बौद्धिक खुराक, यसलाई चाहिँ युवावर्गमा अहिले बढीभन्दा बढी युवाहरूमा यसलाई लगेर यसको वैदिक सनातनको उन्नयनको लागि यहाँको कलम निरन्तर चलिरहोस् र हामी पनि दिव्यपुरी टिभीको तर्फबाट यहाँलाई यो बसाइमा यही निवेदन गर्दै यो आजको बसाइबाट बिदा हुन्छौँ। साधुवाद।
हस्, धेरै धेरै धन्यवाद। हामीले हाम्रा पुर्खालाई बिर्स्यौँ, हाम्रो माटोलाई बिर्स्यौँ, हाम्रा अग्रजहरूलाई भुल्यौँ भने हामीलाई यमराजले पनि क्षमा दिँदैन। यस कारणले गर्दा विज्ञान पश्चिममा छ, ज्ञान पश्चिममा छ भनेर दौडने होइन। हाम्रै भूमिमा हाम्रै ऋषिमुनिहरूबाट खोजेको ज्ञानलाई एकपल्ट बुझौँ, चिन्तन गरौँ र फेरि पुस्तान्तरण र हस्तान्तरणमा लागौँ। हजुरको यो अभियान त्यो तब मात्र सफल हुनेछ। यो मौका दिनुभयो, आफ्ना गुरुहरू अग्रजको बारेमा केही बोल्ने शुभ अवसर दिनुभयो, यसको लागि हजुरको टिम र हजुरको टेलिभिजनलाई विशेष धन्यवाद। हस्, नमस्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।